कतिपय नकली कुरा गर्नेहरू छन्। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउनु, वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउनु, देशभक्तिपूर्ण आन्दोलनलाई एकताबद्ध बनाउनु, प्रगतिशील आन्दोलनलाई एकताबद्ध बनाउनु हाम्रो काम हो, कर्तव्य हो, हामीले बुझेका छौँ। त्यही बुझेर नै हामीले दुई तिहाईको अवस्थामा लगभग पार्टीलाई पुर्याएका थियौँ, विस्तारबाट, एकता एकीकरणबाट। त्यसलाई तोडेर आन्दोलन कमजोर भयो। हामीले तोडेको होइन, हामीले जोड्ने मात्रै काम गर्यौँ, हामीले जोगाउने मात्रै काम गर्यौँ। अहिले पनि यति बेला राष्ट्रिय शक्तिहरू मिलेर राष्ट्रिय हितको रक्षा सम्वर्धन गर्ने, सुशासन र समृद्धिको बाटोतर्फ अगाडि बढ्न खोज्ने, नराम्रो काम गर्दिन भन्ने प्रतिबद्धता जनाउने त्यस्तो राष्ट्रिय शक्तिहरूतर्फको एकता आजको आवश्यकता। आज वामपन्थीका नाममा, वामपन्थीका नामको एकता भन्ने कुरा होइन। यो वामपन्थी एकता भन्ने कुराले न सरकार बन्छ न देश चल्छ। यति बेर वामपन्थी एकताले सरकार पनि बन्दैन। र वामपन्थी भनेको कतिपय वामपन्थी नामका शक्तिहरू वामपन्थी हुन् कि होइनन्, पर्ने बित्तिकै गएर कङ्ग्रेसको सेवामा हाजिर हुने, नाम चाहिँ अनि साइनबोर्ड चाहिँ कम्युनिस्ट पार्टी राख्ने। र यो भ्रम पाल्न हुँदैन कि यस्ता तत्त्वहरूसँग पार्टी एकता गरेर पार्टी बलियो हुन्छ होइन, पार्टी विस्तार गरेर बलियो हुन्छ। पार्टीलाई राजनीतिक रूपले, वैचारिक रूपले, साङ्गठनिक रूपले विकास र विस्तार गर्नुपर्छ, सुदृढ बनाउनुपर्छ।